अहिले अमेरिकाको समुद्री बन्दरगाह कार्गोमा काम गर्ने कर्मचारीहरूले बन्द हडतालको आह्वान गरेका साथसाथै अमेरिकामा आउने विभिन्न प्रकारका सामानहरूमा चाहिँ अहिले अलिकति सर्टेज भइरहेको छ। जस्तो विशेष गरेर खाद्यान्न तथा टोयलेट पेपरहरू चाहिँ धेरैभन्दा धेरै यहाँको मार्केट, वालमार्ट, कस्को आदितिर चाहिँ तपाईँले त्यो सामान पाउनलाई अलिकति गाह्रो गाह्रो पर्छ। कुनै ठाउँमा यथावतै होला, तर प्राय प्राय हाम्रो नजिकै पनि र अरू मेन सिटी स्टेटहरूमा त झन् पाउन अलिकति कठिनाइ नै परिरहेको छ। विशेष कारण चाहिँ के भने यो तलबको कारणले गर्दाखेरि हो बन्द हडताल गरेको। तपाईँले माथि ड्युट गरेको भिडियोमा पनि हेर्न सक्नुहुन्छ। यो समय चाहिँ अब अलिकति तपाईँले आफ्नो लागि चाहिँ अलिकति जो गर्नुपर्ने एउटा बेला आएको छ भन्दाखेरि झन्डै फरक नपर्ला। ठ्याक्कै मलाई यो कुरो चाहिँ कहाँनिर आएरखेरि म्याच गर्यो भने एकचोटि नेपालमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुँदाखेरि ठ्याक्कै भारतले नेपाललाई तेलको चाहिँ बन्द गरिदिएको थियो। त्यस कारणले चाहिँ नेपालमा तेलको एकचोटि हाहाकारै मचिएको थियो, जसका कारण चाहिँ हामीले पनि बाइकमा तेल लाउन नपाएर अलिकति धेरै नै दुःख पाएका थियौँ। जसका कारण चाहिँ राति राति लाइनमा बसेर राति 2 बजी 3 1 लाइन लागेर चाहिँ तेल भर्नलाई एकदम धेरै दुःख गरेको थियौँ। सम्भवतः यहाँ त्यो नहोला या होला, त्यो देखा जाएगा, तर अहिलेको सिचुएसनले हेर्ने हो भने चाहिँ त्यो सिचुएसन आउन सक्दैन चाहिँ भन्न सकिँदैन, किनकि उहाँहरूको माग पुरा हुँदैन तबसम्म चाहिँ उहाँहरूको माग पुरा नभइन्जेलसम्म चाहिँ बन्द हडताल चाहिँ जारी रहनेछ भन्ने कुरा सुन्नमा आएको छ। आशा गरौँ उहाँहरूको माग पनि पुरा होस्, साथै ढुवानीमा पनि कुनै समस्या नआओस् है त। यति।